हे सबै कुरा राम्ररी हेरे म सुख दिन सक्दिन के रे म पानको पसल।
तपाईँले अहिले त सोसियल मिडियाहरू छन् नि त, फेसबुक, टिकटक हुँदै के तपाईँ यो युज गर्नुहुन्छ कि हुन्न?
हजुर। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा। जस्तो अब बिहे हुँदा पूजा हुँदा मलाई स्पेसली निम्तो पनि हुन्थ्यो कि यसबारेमा। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र।
पहिलेदेखि नै थियो होला नि त तपाईँसँग यो गीत गाउने रहर, एउटा क्षमता, यो स्वर त।
दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु।
नमस्कार, आज हाम्रो यस कार्यक्रममा चाहिँ अलिकति फरक विषय, अलिकति फरक सङ्गीत, एउटा फरक अनुहार, एउटा नयाँ अनुहार हुनुहुन्छ। बर्दियादेखि आउनुभएको छ, हामी माझ हुनुहुन्छ एमबी तिरुवा, सर्टकट नाम निर्मल, अहिले एउटा तपाईँको उस राख्नुभएको नाम निर्मल छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ एउटा लोक सङ्गीत होइन एकदमै रुचाउने मान्छे, एकदमै मिठो गीत गाउनु पनि हुन्छ।
हजुर,
तपाईँको आज हामी गीतहरू पनि एकदम सुन्नेछौँ होइन। तपाईँलाई यो लोकगीततर्फ भनौँ न, लोकगीततर्फ कसरी चाहिँ एउटा मोह बढ्यो, लोकगीततर्फ कसरी लाग्नुभयो?
यो सानैदेखि मैले गीत सुन्ने अनि गाउने पनि गर्थेँ। थोर थोरै गाउँदै गर्दा आफूलाई यो प्रति माया लाग्यो। अनि त्यस पछाडि सानैदेखि सोच पनि एउटा गायक बन्ने थियो, तर आर्थिक अवस्था, घर परिवार एउटा सामान्य परिवारमा हुर्किएको भएर यो यति सम्भव हुन सकेन।
हजुर,
र अहिले यहाँ काठमाडौँ आउँदाको अवस्थामा भाइहरू यतै भएको कारणले केही मिडियामा प्रस्तुति देखाउँ भन्ने कुरो आयो। त्यसैले अब यो फर्स्टचोटि म यहाँ मिडिया समक्ष प्रस्तुत भएको छु।
प्रश्न यहाँभन्दा अगाडि गाउँघरतिर स्कुलमा पनि अनि अब गाउँघरमा नाचगान हुन्छ नि त, सानोतिनो अब पूजाहरू हुँदाखेरि नाचगान गर्ने चलन छ अझै पनि, त्यस्तोमा कतिको गाउनुहुन्थ्यो?
हजुर हजुर, त्यस्तोमा एकदमै गाउँथेँ। बिहे पूजा, स्कुलमा दोहोरीहरू पनि गाउने गर्थेँ सानैदेखि, पहिल्यैदेखि।
हो, बिहे पूजा हो, हो, सानैदेखि।
हजुर।
के अरे तपाईँले अनि यो एउटा साङ्गीतिक क्षेत्रमा लाग्न एउटा लोक उसमा कारण के बन्यो आउनलाई, बाधा चाहिँ के बन्यो तपाईँको लोक सङ्गीत क्षेत्रमा आउनलाई बाधा चाहिँ?
त्यति बेला म विगत गाउँमा जन्मेको हुर्किएको हुनाले सञ्चारको माध्यम पनि केही थिएन,
हजुर,
पहिलो कुरा। दोस्रो कुरा म एकदमै गरिब परिवारमा हुर्केको जन्मेको हुनाले सायद बाधा त्यही नै होला भन्ने लाग्छ।
बाधा त्यही। के अरे गीतहरू गाउनुहुन्छ, कसको गीतहरू बढी सुन्नुहुन्छ, गाउनुहुन्छ? गाउँदाखेरि गायककारको अब एकदम अहिले पछिल्लो समय त होइन गीतहरू पनि धेरै किसिमका छन्, लोकगीतहरू पनि।
हजुर हजुर।
पुराना खालका लोकगीतहरू सुन्नुहुन्छ कि गाउनुहुन्छ कि नयाँ अहिले आएका नयाँ गीतहरू?
म पुरानै खालका राम्रो लाग्छ मलाई, किनभने सायद म एज पनि त्यही किसिमको भएर होला। म पुराना गीत, सेन्टिमेन्टल गीत, त्यस्ता गीत नै धेरै मन पराउँछु अनि सुन्ने पनि त्यही हो।
तपाईँको आज हामी धेरैभन्दा धेरै गीत नै सुन्नेछौँ होइन।
हजुर
के अरे तपाईँलाई मनपर्ने एउटा लोक भाका, लोकदोहोरी, दोहोरी नै मन पराउनुहुन्छ, गाउनु पनि हुन्छ।
हजुर हजुर हजुर।
तपाईँलाई एकदमै मनपर्ने एउटा दोहोरी गीत, दोहोरी भाका सुनाउनु।
हस्। हे सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, कामले पाएको नामले पाएको कामी दाइको छोरो, ए नलाम माया नखाम कसम मनै मेरो मोरो साइली, ए साइली मसँगै जान्छेउ र मैले छोको खान्छेउ र, ए साइली मसँगै जान्छेउ र मैले छोको खान्छेउ र।
वा, एकदमै एकदमै मिठो गीत।
धन्यवाद।
तपाईँको यो गीत पनि भाका पनि त्यस्तै, स्वर पनि त्यति नै मिठो रहेछ। मलाई कस्तो गुजबम्स आएर म त्यो एकदम यो अहिले तपाईँको लाइभ नै सुन्न पाएर होला है, हामीले अब यो युट्युबमा त सुनिराखेको गीत हो, तर पनि तपाईँको आफ्नो स्वर एउटा यति मिठो स्वर रहेछ, किन लुकाएर राख्नुभयो यत्तिका वर्षसम्म?
त्यही अवसर पाइएन।
हजुर।
अहिलेको जस्तो अनलाइन मिडियाहरू त्यति धेरै थिएन। टेलिभिजनहरू पनि हामी त्यति बेला देख्न पाउँथेनौँ, किनभने अब टेलिभिजनको पनि गाउँतिर केही सुविधा थिएन। हामी रेडियोबाट, क्यासेटबाट, त्यस्तोबाट सुनिरहेका गीतहरू सुन्ने। त्यही हो, विगत ठाउँमा हुर्केको गरिब परिवार, त्यही कारण हुन्छ, कारण नै त्यही हो।
कारण नै त्यही भयो। तपाईँको यो आफ्नो यति मिठो स्वर लुकाएर अहिलेसम्म कति वर्ष हुनुभयो तपाईँ?
म अहिले भएँ ठ्याक्कै 40 वर्ष भएँ।
40 वर्षसम्म तपाईँले आफ्नो पहिलेदेखि नै थियो होला नि त तपाईँसँग यो गीत गाउने रहर, एउटा क्षमता, यो स्वर त
थियो पहिल्यैदेखि भन्दा पनि म लगभग 10-12 वर्षदेखि नै गाउँथेँ म गीत।
गाउनुहुन्थ्यो।
हजुर।
कसैले एउटा ल होइन यो अब तँ चाहिँ यो उसमा जानुपर्छ है भनेर आफूभन्दा अग्रज मान्छेहरूले होइन, तँ चाहिँ यो प्याटर्नमा जानुपर्छ, तैँले तेरो गीत स्वर राम्रो छ भन्ने खालको त्यस्तो कसैले उ गर्नु भएन तपाईँलाई सपोर्ट?
त्यस्तो गर्नुपर्छ, गाउनुपर्छ, जानुपर्छ भन्ने खालको सबैबाट सुझाव सल्लाह आउँथ्यो, तर त्यो किसिमको वातावरण नै भएन कि त्यति बेला, त्यसैले होला सायद।
के घरै बस्नुभयो कि तपाईँ बाहिरिनु पनि भएको थियो कि के थियो?
म बाहिर इन्डियातिरै बस्थेँ, प्राय लगभग 12-15 वर्ष भइसक्यो, उतै इन्डियातिरै बस्थेँ।
इन्डिया बस्नु, इन्डियामै बस्नुहुन्थ्यो।
हजुर।
इन्डियामा के गर्नुहुन्थ्यो?
म होटलमा काम गर्थेँ।
होटलमा। ए होटलमा काम।
हजुर।
अहिले अब चाहिँ के अरे काठमाडौँ एउटा गीत सङ्गीतलाई नै ल अब मैले उ गर्नुपर्छ भनेर आउनुभयो कि अन्य कुनै कारणले?
धेरै वर्ष इन्डियातिर काम गरियो, त्यसैले अब खासै घर परिवारको अब खर्च बढ्दै गयो, अलि घर परिवार धान्न गाह्रो भयो, त्यसैले अब एकचोटि बाहिर जाउँ न त भन्ने त्यो मनस्थितिले म काठमाडौँ आएको थिएँ पासपोर्ट बनाउनलाई।
हजुर।
र यहाँहरूसँग त्यही क्रममा यहाँहरूसँग भेट हुने अवसर मिल्यो, त्यसको लागि एकदमै खुसी छु। भोलिका दिनमा कस्तो रिस्पोन्स आउँछ त्यो अनुसार नै चल्नेछ।
होइन, तपाईँको एकदमै स्वर एकदमै मलाई चाहिँ मन परेको छ। हाम्रो श्रोता दर्शकहरूले पनि मन पराउनुहुन्छ। यो स्वर नराम्रो स्वर होइन क्या। तपाईँले यतिको वर्षसम्म 40 वर्षसम्म कसरी अहिले त्यो एउटा भनौँ न पारिवारिक स्थिति अलिकति राम्रो भएर ल नि त गर भन्ने खालको मान्छेले हुँदाखेरि कस्तो कस्तो स्वर भएका मान्छेहरू एउटा उसमा आउनु भएको छ होइन।
हजुर
स्वर त परै जाओस्, अब एउटा रुचि नै नभइकन पनि कसै कसैलाई चाहिँ परिवारको उसले गर्दाखेरि त यो बन्नुपर्छ भन्ने किसिमको पनि छ नि त, त्यसरी पनि आइराख्नु भएको छ।
हजुर
तर तपाईँले चाहिँ यत्तिका वर्षसम्म 40 वर्षसम्म एउटा आफैभित्र लुकाएर होइन, गाउँघरमा मात्रै एउटा हाट बजार मेला महोत्सवमा मात्रै गाएर होइन, यत्तिका वर्षसम्म त्यो आफूलाई गुम्स्याएर राख्दाखेरि मलाई पनि यसो तपाईँले अहिले त सोसियल मिडियाहरू छन् नि त, फेसबुक टिकटक हुँदै के तपाईँ यो युज गर्नुहुन्छ कि हुन्न?
हजुर हजुर हजुर। फेसबुकहरू चलाउँछु, तर त्यसमा त्यति धेरै अब केही गीतहरू त गाएको छु त्यसमा पनि, तर त्यति धेरै चर्चा छैन त्यसमा, छैन।
त्यति धेरै चर्चा छैन।
हजुर।
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा आमा हुनुहुन्छ, बुढी आमा हुनुहुन्छ, लगभग 80 प्लस उमेर भयो उहाँको। श्रीमती, एउटा छोरा, एउटा छोरी।
सरी हुनुहुन्छ।
हजुर।
ए अनि के अरे अब तपाईँ त अब जे होस् भनौँ न 40 कटेपछि रमाउला भन्ने बेलामा चाहिँ बाहिरिन लाग्दै हुनुहुन्छ, अनि तपाईँको एउटा यत्रो मिठो स्वर बोकेर अनि बाहिरिँदै हुनुहुन्छ होइन।
हजुर।
के अरे यो तपाईँ अवसर पाएदेखि लोकगीतहरू अब गीतहरू गाउनमा रेडी हुनुहुन्छ अवसर आयो भने?
अवसर पाइयो भने अवश्य पनि, किनभने यो सानैको रहर, मनको चाहना पुरा हुनेछ। त्यस्तो अवसर पाइयो भने एकदमै भाग्यमानी हुनेछु।
के अरे कोही कसैले हाम्रो कार्यक्रम हेरेर बस्नुहुनेले होइन गीत ल गरौँ भन्ने खालको गर्नुभयो भनेदेखि रेडी हुनुहुन्छ है?
हजुर हजुर, रेडी छु।
अरू पनि तपाईँको गीत नै सुन्छौँ हामी, एकदम धेरै चाहिँ गीत नै सुन्छौँ होइन।
हजुर।
अर्को एउटा गीत सुनाउन।
हे सबै कुरा राम्ररी हेरे म सुख दिन सक्दिन के रे म पानको पसल, ओइ मेरो त घर छैन दिलमा बसल। सबै कुरा राम्ररी हेरे म सुख दिन सक्दिन के रे म पानको पसल, ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल। धन्यवाद।
यस्तो गीतहरू यो लोकगीतहरू त होइन अलिकति अब दैलेख के अरे अब बर्दिया बाँकेतिर यो लोकगीत चल्छ नि त, मजाले चल्छ होइन, मजाले चल्छ।
हजुर। चल्छ, मजाले चल्छ।
यसमा के तपाईँहरू यस्तो त्यहाँ तपाईँहरूको ठाउँतिर पनि हुन्छ रोदी बस्ने ओर्ने भन्ने कुराहरू?
रोदी बस्ने पहिला दैलेख हुँदाखेरि हुन्थ्यो, बर्दिया आइसकेपछि अब खासै त्यस्तो देखिएन। दैलेख हुँदाखेरि बिहे पूजामा बस्ने, दोहोरीहरू गाउने, रमाइलो गर्ने हुन्थ्यो।
दोहोरीहरू दैलेख हुँदाखेरि चाहिँ दैलेख आउनु भएको त खासै धेरै त भएको छैन,
हजुर हजुर। छैन छैन, 5-7 वर्ष, 7-8 वर्ष भयो होला।
7-8 वर्ष भयो।
हजुर।
उहाँ हुँदाखेरि त एकदमै बस्नुहुन्थ्यो होला नि त, के अरे यसरी भाका बस्ने पनि भन्छ नि
भाका दोहोरी गाउने भन्ने हुन्थ्यो थियो त्यति बेला।
दोहोरी गाउने।
जस्तो अब बिहे हुँदा, पूजा हुँदा मलाई स्पेसली निम्तो पनि हुन्थ्यो कि यसबारेमा रमाइलो गर्ने, आमा बुवा दिदी बहिनी दाजु भाइ सबै बसेर दोहोरी गाउने, दोहोरी फर्काउने त्यस्तो हुन्थ्यो, एकदमै रमाइलो हुन्थ्यो।
दोहोरी त्यही त अहिले त अब दोहोरी तपाईँहरू जस्तो यस्तो मिठो स्वर भएको मान्छेहरूलाई त दोहोरी साँझ हुँदी पनि निम्ता गर्नुहुन्छ, बोलाउनुहुन्छ। इन्द्रेणी अझ के अरे इन्द्रेणीले पनि एकदमै उस गर्छ, गरिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
के अरे त्यसमा के जानलाई उ गर्नु भएन?
अब त्यहाँसम्म पुग्नलाई पनि अब चिनजान छैन कसैसँग। सायद हजुरहरू मार्फत यो वातावरण मिल्यो भने मन छ जानलाई त, एकदमै मन छ।
एकदम मन छ है इन्द्रेणीसम्म जानलाई।
हजुर
हाम्रो कार्यक्रम हेरेर बसिराख्नु भएको रहेछ र तपाईँलाई होइन तपाईँको स्वर एकदम मन पराउनु भयो भनेदेखि अवश्य पनि तपाईँहरूले तपाईँलाई आफैलाई नै बोलाउनुहुन्छ होला भन्ने लाग्छ होइन।
हजुर
के अरे एउटा तपाईँले भनौँ के अरे गीत सङ्गीतमा लागेर चाहिँ मेरो भविष्य बन्दैन होला जस्तो लागेर नै बचपनमा के अरे एउटा बेला त भएको थियो होला नि त तपाईँको, जस्तै इन्डिया जाने, इन्डियामा काम गर्नुभयो धेरै वर्ष होइन, इन्डिया जान होइन मेरो यो रहर हो, यो मेरो सपना हो होइन, यो मेरो सपना हो, म यसलाई चाहिँ पुरा गर्नतिर चाहिँ लाग्छु, यसैले म सबै कुरा पुर्याउँछु भन्ने चाहिँ किन आँट आएन?
हजुर हजुर हजुर। कुनै पनि काम सोचेको काम मान्छेको भएन भने मान्छे त्यत्तिकै पनि फ्रस्ट्रेसन या डिप्रेसन त्यस्तो खालको वातावरण हुँदो रहेछ। मैले 2060-62तिर रेडियो नेपालमा पनि, यहीँ काठमाडौँ रेडियो नेपालमा पनि यो स्वर परीक्षा गराएको थिएँ। सायद त्यतिखेर मलाई यो गीत सङ्गीतप्रति माया थियो, तर त्यति ऊ थिएन, मलाई थाहा थिएन कसरी गाउनुपर्छ, के हो गीत सङ्गीत हो भन्ने त्यो थिएन। हामी गाउँघरमै गाउने गरेको, त्यहाँ गीत गाउनुपर्ने थियो। फर्स्टचोटि त्यत्रो ठुलो स्टेजमा गाउँदाखेरि म एकदमै नर्भस भएँ, त्यसमा असफल भएँ। त्यस पछाडि मैले दोहोरी साँझहरूमा पनि काम खोजेँ, कतै काम पाइनँ। त्यसपछि म निराश भएर घर फर्केँ।
ए
घर फर्किसकेपछि मलाई मनमा रहर त थियो, तर त्यस्तो खालको वातावरणै भएन, सायद हुँदैन होला भन्ने तरिकाले म फेरि इन्डियातिर लागेँ।
त्यस पछाडि प्रयासहरू गर्नु भएन, अब आफ्नो काँधमा परेको जिम्मेवार, आफ्नो काँधको जिम्मेवारलाई चाहिँ पुरा गर्नतर्फ लाग्नुभयो।
त्यसपछि अब बिहे भयो, बिहे भइसकेपछि छोराछोरी भयो, आमा बुढी आमा हुनुहुन्छ। अब सबैलाई हेर्ने जिम्मेवारी, कमाउने एउटा मान्छे म एक्लो, सबैको जिम्मेवारी पुरा गर्नतिर लागियो। अहिले अब त्यो जिम्मेवारी पनि पुरा नहोला जस्तो लागेर विदेशतिर जाने भन्ने सोच बनाएको छु। र यहाँ काठमाडौँ आएको बेला एकचोटि देखाउँ त,
आफ्नो प्रतिभा
अहिले अब सामाजिक सञ्जालको जमाना छ, केही राम्रो भयो भने भइहाल्यो, भएन भने ठिकै छ, विकल्प छँदैछन् भन्ने खालको सोच भएर म अहिले यहाँहरू समक्ष आएको छु।
सामाजिक सञ्जालको जमाना छ, छँदैछ। तपाईँको एकदमै मनपर्ने लोक गायक चाहिँ को हुनुहुन्छ?
मेरो एकदमै मनपर्ने लोकगायक पछिल्लो समय यो पुरानोमा राजु परियार दाई, पछिल्लो समयमा खेम सेन्चुरी दाई।
राजु परियार। हजुर।
त सबै मनपर्छ पर्न त, तर विशेष मनपर्ने भनेको यहाँ दुईजना।
खेम सेन्चुरीजीको त हामीले गीत सुनिसक्यौँ होइन, अब राजु परियारको पनि गीत सुन्छौँ तपाईँको।
हजुर, हस्। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। धन्यवाद।
कति मिठो स्वर छ क्या तपाईँको, कति मिठो स्वर छ। यो स्वरलाई दबाएर राख्न सक्नुभयो होला कसरी लाग्छ है अहिले। तपाईँको सोसल मिडिया हुँदै अहिले टिकटक चलाउनुहुन्न?
टिकटक इन्डियातिर खासै चल्दैन, इन्डियामा चल्दैन, ब्यान गरेको छ।
ए अँ हो हो हो, बिहान छ।
त्यही भएर रिल्सहरू बनाउने अब खासै टाइम पनि मिल्दैन, ड्युटी डाउटी हेर्नु पऱ्यो, उता कामकाज उतातिर बिजी भइन्छ। फुर्सद भएको बेलामा आफ्नो पर्सनल नुहाइ धुवाइ भन्ने जस्तो अब सुत्नु पऱ्यो, आराम गर्नु पऱ्यो, अब त्यति धेरै टाइम पनि मिल्दैन।
हो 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 हो,
त्यसकारण सोसल मिडियातिर पनि छैन त्यति, आउनु त छैन।
त्यति एक्टिभ हुनुहुन्न है? छैन। के अरे तपाईँको त अहिलेको समय पछाडिको यो पछाडिको समय पछिल्लो समय त एउटा सोसल मिडियाबाट पनि एकदमै होइन कतिपय अवसरहरू उस भएको छ होइन, त्यतातिर पनि अलिकति राख्नुभएको भएदेखि अलिकति अगाडि अब त निकै भइसक्यो नि त सोसियल मिडिया अलिकति हाइटमा आएको त अलिकति समय भइसक्यो।
हजुर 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 हजुर
तर यो उसलाई तपाईँले चाहिँ मलाई लाग्छ होइन, मेरो आफ्नो व्यक्तिगत तर्फबाट एकदमै मिठो छ।
हजुर
अब सायद के अरे यस्तो नि हुनसक्छ, अब हामी गाउन नजान्ने भएर होइन, तर जे होस् एकदमै मिठो छ क्या स्वर तपाईँको, एकदम त्यो भाका, त्यो उता पश्चिमेली लोक भाका हो नि त यो त, खास त पश्चिमेली लोक भाका एकदमै त्यतातिर चल्छ पनि, घाँस दाउरा गर्दा भनौँ होइन, घाँस दाउरा गर्दाखेरि चल्ने यो भाका होइन, कस्तो तपाईँ कस्तो लाग्छ यो गीतहरू?
हजुर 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 हजुर।
अरू आधुनिक गीतहरू नि सुन्नुहुन्छ कि यो लोकगीतहरू मात्रै हो कि मेन?
सुन्न त आधुनिक गीतहरू पनि सुन्छु कुनै कुनै, तर आधुनिक गीत त्यति म गाउन आउँदैन, म लोकगीत नै हो प्रायः गाउने।
लोकगीत नै गाउनुहुन्छ है।
हजुर।
हामी अब कार्यक्रमको लगभग लगभग अन्तिमतिर छौँ होइन।
हजुर।
अब कार्यक्रमको अन्तिममा तपाईँले मैले सोध्न बिर्सेका र तपाईँले भन्नुपर्छ जस्तो लागेका कुराहरू के छन्?
देश तथा विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नमस्कार छ, हार्दिक सम्मान छ। जो अग्रज कलाकारहरू हुनुहुन्छ उहाँहरूप्रति सम्मान छ। उहाँहरूको मैले यहाँ गीत प्रस्तुत गरेँ, उहाँहरूप्रति पनि सम्मान छ। जति हेरिराख्नु भएको छ, जतिले सुनिराख्नु भएको छ, मलाई एकदमै माया गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। र यहाँहरूको माया र सपोर्टले गर्दा सायद मेरो बचपनको सपना पुरा हुनेछ भन्ने आशामा छु।
कार्यक्रममा आइदिनु भयो, तपाईँको अमूल्य समयलाई होइन, के अरे हामीसँग एउटा आफ्नो गीत सङ्गीत पोखिदिनु भयो, सुनाइदिनु भयो होइन।
हजुर।
हजुरलाई एकदमै धेरै धेरै धन्यवाद। यस तपाईँको गीत तपाईँको स्वरमा सुन्न पाइयोस् तपाईँको आफ्नो भन्ने हाम्रो कामना सहित अन्तिममा एउटा फेरि एउटा मिठो लोकभाका गुनगुनाइदिनुहोस्।
दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु। न्याउली बरु डालीमै निधायो तिम्रै यादले बिस्तरा भिजायो, हो तिम्रै यादले बिस्तरा भिजायो।
हस्, एकदमै मिठो गीत गाइदिनु भयो।
धन्यवाद।
तपाईँलाई अघि पनि भनिहालेँ, तपाईँको स्वरमा तपाईँको आफ्नै गीतहरू एकदमै चाँडै सुन्न पाइयोस्। हजुरलाई हाम्रो तर्फबाट एकदमै धेरै धेरै शुभकामना छ। हामीलाई हेरेर बस्नुहुने सम्पूर्णले उहाँलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद। हस्।
धन्यवाद।